उद्घाटन कार्यक्रमका सभापतिज्यू, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद आदरणीय प्रेम सुवालज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, उपप्रमुखज्यू, प्राचार्यज्यू र मेडिकल डाइरेक्टरज्यू, उपस्थित वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। म केही कुरा सारमा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम यो नगरसभाको 17औ नगरसभाको पूर्ण सफलताको कामना गर्दछु र अर्को 6 महिनासम्ममा हाम्रो नगरपालिकाले अझ बढी जनताको बढी सेवा र नगरपालिकालाई थप उचाइमा पुर्याउने, नगरवासीहरूको थप सेवामा हाम्रो नगरपालिका क्रियाशील बनोस्, त्यसको निम्ति पनि सफलताको कामना गर्दछु र यो नगर सभाबाट आवश्यक नियमहरू बनाउनमा पनि सफलता मिलोस्, शुभकामना छ। र भक्तपुर महोत्सव भर्खरै हामीले सम्पन्न गर्यौँ सफलतापूर्वक र त्यसको निम्ति म हार्दिक बधाई ज्ञापन गर्दछु। र भक्तपुर महोत्सवको सफलता सँगसँगै त्यसको समीक्षा हुँदैछ, धन्यवाद ज्ञापन पनि हुँदैछ र यो एउटा राम्रो संस्कार हामी बसाल्दैछौँ, त्यसको निम्ति पनि भक्तपुर नगरपालिका आभारको पात्र हो, कृतज्ञता ज्ञापन गर्दछु। र साथसाथै भक्तपुर महोत्सव सँगसँगै हामीले के गर्यौँ त्यो देखायौँ, साथसाथै के गर्न बाँकी छ त्यो पनि हामीले जनता बीचमा राख्यौँ र अब बाँकी कुराहरू अगाडि बढाउँदै बाँकी कुराहरू सम्पन्न गर्नको निम्ति पनि जनतासँग मिलेर एकजुट हुँदै हामी अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। र भक्तपुर महोत्सवले हामीलाई एउटा राम्रो शिक्षा दिएको अनुभव हुन्छ। लोकल प्रडक्टहरू, रैथाने उत्पादन, हाम्रा उत्पादन, जिल्लाको उत्पादन, हाम्रो मौलिक उत्पादनको प्रवर्धन र त्यसको सदुपयोग या प्रयोगमा प्राथमिकता, त्यसमा हामीले मिहिन ढङ्गमा अत्यन्त व्यवहारमा लागू गर्ने गरी, त्यसलाई नाराको रूपमा भन्दा पनि व्यवहारमा लागू गर्ने गरी हामी जान सकेको खण्डमा केही राहत या केही हामीले आर्थिक रूपमा पनि एउटा भनौँ फाइदा र राम्रो हुने हामी देख्दछौँ। साथसाथै अझै गर्न बाँकी केही कुराहरूमा नयाँ बस्तीको नामाकरणको पक्षमा अझै हामी ढिलाइ पो गर्दैछौँ कि अथवा सुस्तता छ कि, त्यसमा जनताको प्रश्न छ। साथसाथै पुरानो बस्तीमा पनि नामाकरण र नाम परिवर्तित नाम होइन कि पुरानो नाम, मौलिक नामको जगेर्नाको विषयमा पनि अझ तदारुकता अपनाओस् भन्ने नगरवासीहरूको त्यो चाहना र त्यो भावना छ। र केही केही ठाउँहरू त्यस्ता छन् र म इतिहासको विद्यार्थी होइन, तर सामान्य रूपमा नगरवासीहरू बीचमा चर्चा हुने गरेका कुराहरू म यहाँ राख्न चाहन्छु र गल्ती भए त्यसमा सच्याउनु होला। उदाहरणको लागि अत्यन्त एक हिसाबले भनौँ त्यसलाई इग्नोर गरिएको जस्तो भान मानिसहरू राख्दछन् अथवा गर्दैछन्, त्यो भनेको जगाती इतिहाससँग जोडिएको, त्यो भनेको भनौँ करसँग सम्बन्धित, त्यतिखेरको दस्तुरसँग सम्बन्धित, त्यतिखेरको वस्तु आयात निर्यात भनौँ पैठारीसँग सम्बन्धित त्यो ठाउँ जगातीको जुन त्यसलाई उज्यालो पक्ष, त्यसको महत्त्व विगतको जीवनमा कहिलेदेखि हो, त्यो लिच्छवीकालदेखिको हो कि मल्लकालदेखिको हो कि अथवा तिब्बतसँग जोडिएको त्यो ठाउँ हो कि, त्यो ठाउँको अध्ययन अनुसन्धान गरी त्यसको महत्त्व उजिल्याइदिन पाएको खण्डमा र त्यहाँ अझै पनि मलाई जहाँसम्म लाग्छ त्यो भन्सार भनिएको ठाउँ अझ बाँकी छ, त्यो संरचना बाँकी छ अथवा त्यसको अवशेष बाँकी छ। त्यो हिसाबले त्यसको उत्खनन, त्यसको खोज गरेर जानकारी नयाँ पुस्तालाई दिन पाएको खण्डमा इतिहास हामी जोगाउन सक्छौँ भन्ने लाग्दछ। सामान्य रूपमा मैले यहाँ उठान गर्नेसम्म प्रयास गरेको हुँ। त्यसै गरी ल्याको अहिलेको हामी चम्किलो ल्याको हामी देख्छौँ, पुरानो ल्याको, त्योभन्दा अगाडिको वाने ल्याको भन्ने पनि छ। अहिले हामी खालि दत्तात्रेय दत्तात्रेय भन्छौँ, त्यो वाने ल्याकुको चर्चा परिचर्चा हराउँदैछ। त्यसकारण त्यो हराइरहेको अथवा ओझेलमा परेको वाने ल्याकुको विषयमा पनि हामीले थप चर्चा परिचर्चा गऱ्यौँ भने इतिहास अझ नयाँ ढङ्गमा अगाडि बढाउन सक्छौँ होला। त्यसै गरी मल्लकालीन टक्सार छ, मलाई जहाँसम्म लाग्छ त्यो वडा नम्बर 4 मा पर्छ हुनुपर्छ, मङ्गलाछेतिरको त्यो टक्सार अहिले पनि त्यस्तो विशाल अवस्थामा छ, त्यसको ऐतिहासिक महत्त्व छ, त्यसको सांस्कृतिक महत्त्व छ र त्यहाँबाट मुद्रा छापेर तिब्बतसम्म पठाइन्छ भनेर हामी सुन्छौँ, तर त्यो अहिले अत्यन्त ओझेलमा परेको छ भनेर हामी त्यो ठाउँबाट हिँड्दा डुल्दा हामी गुनासोहरू सुन्छौँ। त्यसको विषयमा बेलैमा हामीले जनतासँग अन्तर्क्रिया गरेर जानकारहरूसँग कुराकानी गरेर त्यसको सोधखोज गर्न पायौँ भने उपयुक्त होला भन्ने लाग्दछ। त्यसै गरी तिब्बतसम्म पुग्ने, तिब्बत जाने बाटोहरू यी हुन् भनेर हामी बेला मौकामा वडा नम्बर 10 तिरको कुरा, यही भेगतिरको कुरा हामी सुन्छौँ र त्यो पनि हामीले अवशेषहरू, त्यसको केही साइनबोर्डहरू राखेर हुन्छ कि त्यसको अध्ययन अध्यापन गराएर हुन्छ कि लोकल करिकुलमभित्रै समावेश गरेर हुन्छ कि त्यसको कुराहरू, ती कुराहरू हामीले जोगाइराख्न सक्यौँ भने, जानकारी नयाँ पुस्तालाई दिन सक्यौँ भने हामी कुन बाटोमा हिजो थियौँ, कुन बाटो अगाडि बढ्दैछौँ भन्ने हामी त्यसको विषयमा थप छलफल चलाउन सक्दछौँ। र त्यसै गरी प्रमुख यो आज बिहानको सन्दर्भमा बिचैमा जोड्छु, यसो उठ्छु, यसो जानकारीको प्लेटफर्ममा यसो हेर्दा ल्याकुमा 9 घन्टा अगाडि एउटा ट्र्याक्टर गुडिरहेको, एउटा ट्रिपर ल्याकुभित्र दरबार एरियामा गुडिरहेको सामाजिक सञ्जालमा देखेँ। यो के भएर भयो, कसरी भएर भयो, त्यो सुरक्षाको प्रबन्ध अथवा एकदमै त्यसमा कडाइपूर्वक कसरी कन्ट्रोल गर्ने, कसरी बन्दोबस्त गर्ने, त्यो हाम्रो कर्तव्य दायित्व हो भन्ने लाग्दछ। र त्यसमा पनि यो भइरहेका घटनाहरू त्यसमा अब हामीले नियन्त्रण कसरी गर्ने, त्यसको विषयमा नियम कसरी बनाउने र त्यसको सुरक्षा हाम्रो नगर प्रहरीको यथोचित परिचालन कसरी गर्ने, त्यो पनि आवश्यकता हो भन्ने लाग्दछ। र त्यसै गरी अहिलेको हाम्रो ठुलो चुनौती भनेको यो आवागमनकै हो। अहिले जता जाउँ हामी बोटल नेकको अवस्थामा छौँ, एकदम चिकन नेकको अवस्थामा छौँ र त्यसलाई कसरी हामीले बन्दोबस्त गर्ने, आवागमन गर्ने, विदेशी होस् या स्वदेशी, ती सबै साथीहरूको एउटै चाहना त्यही हुँदो हो, मनमा त्यही कुरा खेल्दो हो। भक्तपुरमा आउँदा यसरी अलिकति सहजताको अनुभव गर्न पाएको भए ती सबै कुराहरूले अझ बढ्ता हामी कन्भिन्स हुन्थ्यौँ भनेर त्यो किसिमको कुराहरू सायद उहाँहरूको पनि मनमा खेल्दो हो। त्यस विषयमा विशेष गरेर भनौँ यो सिद्ध पोखरीदेखि हामी यात्रा गर्दै गर्दै मूलढोका हुँदै कमल विनायक च्यामासिंह र जगातीसम्म पुग्दाको त्यो जुन असहजता छ त्यसमा कसरी समाधान गर्ने, त्यसमा सबै मिलेर काम गर्न पायौँ भने उपयुक्त होला भन्ने लाग्दछ। त्यसै गरी विकासमा राम्रो हुँदैछ, निर्माण राम्रो हुँदैछ र त्यसमा पनि एक खालको सामान्य अर्थमा भन्दा पनि एकीकृत विकास प्रणाली पो लानुपर्ने हो कि भनेर हिजो एउटा सामान्य छलफल भयो। उदाहरणमा सानो, यसो हेर्दा सामान्य उदाहरण हुन सक्दछ। दुईटा वडा पर्दछन् क्यारे यो पसिखेल सडकमा, दुवैतिरको एकातिरको फुल फुलिरहेको अर्कोतिर फुल ओझेलमा अथवा भनौँ ओइलायो भने के गर्ने, त्यसकारण ती फुल बिरुवाहरू रोप्नु राम्रो भयो, हरियाली भयो, हुनेवाला छ त्यो पनि राम्रो भयो, फुटपाथ बन्यो राम्रो भयो, एकैचोटि बनेको भए कस्तो राम्रो हुन्थ्यो व्यवस्थापनको हिसाबले, कस्टको हिसाबले, सौन्दर्यको हिसाबले। र अब त्यसै गरी त्यतिमा पनि हामीले अलिकति लय तालमेल मिलेन, मिलाउन जानेनौँ, सकेनौँ, भएन कि भन्ने गुनासोसम्म स्थानीय जनताले हिजै मात्र व्यक्त गरेको हामीले देख्यौँ, पायौँ। त्यसकारण यसो हेर्दा सानो होला, तर जनताले देखेका ती कुराहरू, उहाँहरूका ती गुनासाहरूलाई अलिकति मिहिन ढङ्गमा केलाएर हामीले काम गऱ्यौँ भने एकरूपता या एकै ताल एकै लय त्यसरी हामी अगाडि बढ्न पायौँ भने उपयुक्त होला भन्ने यो जनताको भावना र जनताको गुनासो एकैसाथ नै हो। र त्यसै गरी कमल यो विशेष गरेर च्यामासिंहदेखि कमल विनायकसम्म पुग्दाको फुटपाथ जुन छ एकदम दुरुपयोग भयो भन्ने गुनासो अहिले आउँदैछ। फराकिलो भयो फुटपाथ, राम्रो भयो होला, तर त्यसैको जुन किसिमको सदुपयोग हुनुपर्ने हो, आवत जावत गर्ने अथवा भनौँ हिडडुल गर्ने मानिसहरूलाई जुन सहजता हुनुपर्ने हो त्यो नभइकन अरू कसैलाई नै त्यसमा फाइदा पुग्दैछ कि भन्ने त्यो पनि गुनासो आइरहेको हामीले देखेका छौँ। र साथसाथै अहिले हिजो अस्ति नै मात्र भूकम्पको ठुलै धक्का हामीले महसुस गऱ्यौँ। कसैले भन्ने 7.1, कसैले भन्ने 6.8, त्यो कति हो त्यो अर्कै कुरा भयो, तर हामीलाई वार्निङ दिएको लगभग लगभग यो 9-10 वर्ष भयो ठुलो नआएको, 72 सालदेखि लगभग यो 81 साल 9-10 वर्षमा जुन ठुलै धक्का हामीले अनुभव गऱ्यौँ, मानिसहरू सडकमा आउन बाध्य भए। त्यो हिसाबले अझै पनि यो पुनर्निर्माणमा र साथसाथै भूकम्पीय जोखिम न्यूनीकरणमा जुन हाम्रो चनाखो हुनुपर्ने हो, बन्दोबस्त व्यवस्थापन हुनुपर्ने हो, त्यसमा अलिकति अलार्म बेल मात्र पो हो कि अथवा ठुलो आउनु अगाडि हामीले के गर्नुपर्छ भनेर हामीलाई सजग मात्र गराइएको हो कि त्यस विषयमा पनि हाम्रो आफ्नै किसिमको तयारी भएको खण्डमा हिजोको जस्तो हामीले ठुलो लस, ठुलो क्षति हामीले बेहोर्न नपर्ला भन्ने त्यो पनि अहिले हामीले बुझ्नुपर्ने, सुझबुझ राख्नुपर्ने अहिलेको आवश्यकता छ। अहिले हामी देख्दैछौँ संसारको महाशक्ति भनिएको देश अमेरिकामा, त्यहाँको क्यालिफोर्नियामा, त्यहाँको लस एन्जल्समा जुन किसिमको आगलागीको चपेटामा छ। अहिले केही केही मानिसहरू त भन्दैछन् उसले गाजा क्षेत्रमा आगो लगायो, किन हो त्यो आगो फर्क्यो कि क्या हो भन्ने अहिले सामाजिक सञ्जालमा त्यो पनि चर्चाको विषय छ। त्यो अर्कै कुरा भयो। त्यसरी आपद विपदमा त्यसरी कुराकानी हामी नगरौँला, तर अहिले जुन हामी त्यहाँ देख्दैछौँ त्यहाँको सिनेरियो जुन छ, त्यस्ता कुराहरूले हाम्रो जस्तो अत्यन्त सघन बस्तीमा हामी जहाँ छौँ, काठमाडौँ उपत्यका, अझ भक्तपुर नगर र भक्तपुर जिल्ला जुन छ, त्यो हिसाबले त्यस्ता खालका विपत्तिहरू, त्यस्ता खालका प्रकोपहरू अथवा त्यस्ता खालका कुराहरूमा हामीले पूर्व सजगता अपनाउन सक्यौँ र हामीले केही औपचारिकतामा भन्दा पनि भित्री रूपमा हामीले ती सम्पूर्ण कुराहरूको तयारी हामीले गर्न सकेको खण्डमा उपयुक्त होला भन्ने लाग्दछ। आज म यहाँहरूसँग यति नै मात्र कुरा राखेर यी सामान्य खालका तर अत्यन्त संवेदनशीलता आवश्यक हुने खालका कुराहरूमा हामी सबै सजग भएर मिलेर अगाडि बढौँ। भक्तपुर नगरपालिकाले नेतृत्व गरोस्, यो नगरसभा पूर्ण रूपमा सफल होस्। हस्, धन्यवाद।